हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसपछिको दोस्रो चरणको कार्यक्रम छ परिचयात्मक कार्यक्रम। परिचयात्मक कार्यक्रममा आफ्नो परिचय दिनु हुँदा आफ्नो नाम, स्थायी ठेगाना र तपाईँहरू कुन सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ त्यो भन्नुहोला भन्ने म अनुरोध गर्दै परिचय चाहिँ मबाटै सुरु गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्ते। मेरो नाम हिमा लिम्बू, मेरो घर चाहिँ तेह्रथुम हो।
सबैजनालाई नमस्कार, म सुषमा सिलवाल। म आज सेफ प्याड नेपालबाट चाहिँ डकुमेन्टेसन एन्ड रिपोर्टिङको जिम्मा लिएर हजुरहरूमा आएको छु। धन्यवाद।
सबैजनालाई नमस्ते, म पुनम पन्त। म अहिले चाहिँ ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति फन्ड बोर्डमा काम गर्दैछु।
मेरो नाम दीक्षा शाह, म चाहिँ एमबिए गर्दैछु र म यहीँबाट अकाउन्टिङको रूपमा यहाँ आएको छु। नमस्कार यहाँहरूलाई सबैजना, म चाहिँ कविता शाह, सेफ प्याड नेपालबाट।
मेरो नाम चाहिँ ज्ञानी माया लामा, घर चाहिँ तेमाल गाउँपालिका वडा नम्बर 5। म चाहिँ अहिले जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन धुलीखेलमा कार्यरत छु।
सम्पूर्ण नमस्कार, लसो फ्याफुल्ला। मेरो नाम चाहिँ कमला लामा, घर चाहिँ पनौती नगरपालिका 11 नम्बर बल्थली।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सरला परियार, म श्रीखण्डपुर माविमा अध्ययन गर्छु।
मेरो नाम चाहिँ सुबी नेपाली, म चाहिँ श्रीखण्डपुर स्कुलबाट आएको।
मेरो नाम मुना कुसुम, मेरो घर लुकु ललितपुर। म सम्मान प्रोजेक्ट अन्तर्गत शान्ति जनआदर्श सेवा केन्द्रबाट आएको छु।
मेरो नाम सन्ध्या श्रेष्ठ, म सञ्जीवनी हाई स्कुलबाट आएको।
मेरो नाम चन्द्रिका केसी, म बनेपा 10बाट आएको हो।
सरिता साई, धुलिखेल नगरपालिका वडा नम्बर 9, महिला स्वास्थ्य स्वयंसेविका।
मेरो नाम बिमला श्रेष्ठ, मेरो घर बनेपा नगरपालिका वडा नम्बर 2। म पुण्यमती नारी चेतना सिपमूलक सहकारी संस्थाको चाहिँ एकाउन्टेन्ट।
मेरो नाम बाला मन्जरी दाहाल, मेरो घर धुलिखेल नगरपालिका वडा नम्बर 4 बाँसघारी।
मेरो नाम सुजता गोपाली, मेरो घर चाहिँ थानकोट काठमाडौँ। अहिले चाहिँ शान्ति जनआदर्श सेवा केन्द्रमा सम्मान परियोजना अन्तर्गत कम्युनिटी हेल्थ अफिसरको रूपमा कार्यरत छु।
म बिन्दा खनाल, घर पनौती 7, श्रीराम माध्यमिक विद्यालय खोपासी।
मेरो नाम चाहिँ मन्दिरा गौतम हो।
नमस्कार, मेरो नाम कान्ति पन्त, धुलिखेल 9, महिला स्वास्थ्य स्वयंसेविका।
म सङ्गीता गिरिदास, ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिमा म जीविका विज्ञको रूपमा काम गरिरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ अमित शाह, म सेफ प्याड नेपालको एक्जिक्युटिभ डाइरेक्टर हो र यो साइट नेपालको पनि संस्थापक अध्यक्ष छु।
म ब्रह्म साई, मेरो घर चाहिँ धुलिखेल 6 नम्बर हो र म चाहिँ धुलिखेल वडा नम्बर 9 स्थित काभ्रे स्वास्थ्य चौकीमा कार्यरत छु।
मेरो नाम विमला चौलागाई शर्मा हो, म यसै धुलिखेल नगरपालिकाको उपप्रमुख। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सन्दीप केसी, धुलिखेल नगरपालिका स्वास्थ्य शाखा प्रमुख। मेरो घर पनौती नगरपालिका 5 मा पर्छ।
म शङ्कर लामा, मेरो घर रोसी गाउँपालिका 11 पर्छ। यो आयोजक संस्था शान्ति सेवा केन्द्रको अध्यक्ष छु। धन्यवाद।
यहाँहरूलाई धन्यवाद। यहाँ ब्यानरमा एकचोटि सबैले हेर्नुहोला, माथि छ नो हेजिटेसन एराउन्ड मेन्सुरेसन भनेर लेखेको छ। हामी महिनावारी हुँदा हामी लजाउने, हामी ढाँट्ने गर्छौँ, तर यो 21औँ शताब्दीको नि हामी मध्यतिर आइपुग्दा पनि हामीले चाहिँ महिनावारीलाई चाहिँ त्यसरी लाजको रूपमा लिनु हुँदैन। यसलाई चाहिँ हामीले ओपनली चाहिँ स्वीकार्नुपर्छ, हामीले खुल्ला रूपमा स्वीकार्नुपर्छ। यो प्राकृतिक प्रक्रिया हो। यसकै लागि चाहिँ आज हामीले चाहिँ एक दिने यो कार्यशाला गोष्ठी गर्न गइरहेका छौँ र यसमा चाहिँ आर्थिक सहयोग रियल लाइफले गरेको छ भने आयोजना चाहिँ सेफ प्याड नेपाल र शान्ति जन आदर्श सेवा केन्द्रले गरेको हो।
धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद सर।
ब्रह्म विष्णु सर।
यो आजको कार्यशालाको प्रमुख उद्देश्य के हो त, यसको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी गर्न हुनको लागि म सेफ प्याड नेपालका अध्यक्ष श्री अमित शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो कार्यक्रम तपाईँको सेफ प्याड नेपाल र यो शान्ति जन आदर्श सेवा केन्द्रले महिनावारी सम्बन्धी जुन अन्तर्क्रिया कार्यक्रम राखेको छ, यसको मुख्य उद्देश्य नै भनेको तपाईँको हामीले जुन एउटा लैङ्गिक विभेदता भन्छौँ, त्यसको खासै म किन जोड दिन चाहन्छु भने यहाँ प्रायः महिला नै हुनुहुन्छ। हाम्रो लागि 12 महिना, पुरुषलाई 12 महिना, महिलालाई 10 महिना। साल त 12 महिनाको हो, तर महिलाको लागि 10 महिना मात्र। किन भनेको तपाईँको प्रत्येक महिनामा 4 दिनको दरले केही न केही बहानामा जुन अहिले हाम्रोसँग एउटा विभेद भइरहेछ, त्यो पनि एउटा यस्तो विभेदलाई जुन हाम्रो नो हेजिटेसन अराउन्ड मेन्सुरेसन भन्छौँ, महिनावारीको समयमा हामीले काम गर्नुहुन्न या सबैतिर पहुँच यो अछुत हुन्छ भनेर जुन छ त्यो हुनु हुँदैन। र यो महिला सशक्तिकरणको लागि भनेर छौँ, यो आफै महिलाले बनाउन सक्छ। हामीले चाहिँ यो फ्याब्रिक अहिले डेनमार्कबाट त्यो टेक्नोलोजी ट्रान्सफर गरेर नेपालमै धनुषा जिल्लामा उत्पादन सुरु गरिसकेका छौँ र यसलाई हाम्रो लक्ष्य कि यो सबै जिल्लामा सबैको लागि पहुँचमा जाओस्। यसको लागि एउटा हाम्रो भनाइ छ कि गरिब हुनु नै गरिबीको ठुलो कारण हो। To be poor is main root cause of poverty. हामीले सालमा जस्तै कि यो कोस्ट एनालाइसिस गर्दाखेरि हामीले 2 सालमा 4000को मोटामोटी रुपियाँको त्यो किन्छौँ। त्यस्तै अब विभिन्न सङ्घ संस्थाले जुन बाँड्दै आइरहेको छ र अहिले सरकारको पनि एउटा प्रावधानमा छ कि प्रत्येक नगरपालिकाले विद्यालयमा दिनुपर्ने, त्यो पनि नन रियुजेबल अहिले जुन युज एन्ड थ्रो भइरहेछ त्यस्तोलाई हामीले यसकोबाट केही रिप्लेस गर्न सक्छौँ, जसले गर्दा रोजगारी पनि सृजना हुन्छ र महिलाको लागि यो रियुजेबल र वातावरण मैत्री। आजको मुख्य उद्देश्य यो र योभन्दा पनि अरू विकल्पहरू के के हुन सकिन्छ र यसलाई कसरी सबै सामु जान सक्छ भनेर हामीले अन्तर्क्रिया गर्न खोजिरहेछौँ। धन्यवाद।
एकपटक महिनावारी हुँदा कम्तीमा 120 देखि 200 सम्म खर्च हुन्छ। हामीले प्याड किन्छौँ, प्याड किनेर चाहिँ प्रयोग गरेको पनि एउटा प्रयोग गरेको 2 घन्टामा फाल्नुपर्छ भन्छ। अब आफ्नो छोटो मिठो मन्तव्य दिन हुनको लागि धुलिखेल स्वास्थ्य शाखा इन्चार्ज श्री सन्दीप केसी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नो हेजिटेसन अराउन्ड मेन्सुरेसन भन्ने स्लोगनका साथ सुरु गर्नुभएको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय यस शान्ति जनआदर्श सेवा केन्द्रका अध्यक्ष आदरणीय शङ्खपुत्र सर, त्यसै गरी आजका प्रमुख अतिथि धुलिखेल नगरपालिकाका नगर उपप्रमुख विमला शर्माज्यू, काभ्रे स्वास्थ्य चौकीका प्रमुख ब्रह्मशाही सर, त्यसै गरी सेफ प्याड संस्थाबाट पाल्नुभएका आदरणीय सरहरू, म्याडमहरू र त्यसै गरी अन्य शान्ति जनआदर्शको विभिन्न प्रोग्राम सेक्टरबाट हेर्नुभएका प्रोग्रामका कर्मचारी मित्रहरू, त्यसै गरी स्वयंसेविका दिदीहरू, विभिन्न सङ्घ संस्थाबाट महिला उत्थानको लागि काम गरिरहनुभएका अग्रज व्यक्तित्वज्यूहरू र विशेष गरी महिलाको आर्थिक उन्नति होस् अथवा अन्य शारीरिक उन्नतिको लागि यहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यो सबै कामको बावजुद पनि महिलाहरूलाई एउटा स्वतन्त्रताको बाटोमा अगाडि बढाउनुपर्छ र महिलाहरूको स्वास्थ्यलाई पनि सँगसँगै लानुपर्छ भन्ने बारेमा आज यहाँहरूले जुन एउटा उपस्थिति जनाएर एउटा महिलाको स्वास्थ्यप्रति संवेदनशील हुने विषयवस्तु र महिलाहरूलाई सशक्तिकरण गर्ने जिम्मेवारी लिएर आउनुभयो, यसको लागि यहाँहरूले लिएर आउनुभएको जिम्मेवारी पुरा होस् भन्ने कुराको लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र विशेष गरी यो मेन्स्ट्रुएसनको बारेमा हामी स्वास्थ्यको दृष्टिकोणले भन्नुपर्दा सामान्यतया हामी के भन्छौँ भन्दा सुरुमा अघि गरे जस्तै यो महिला र पुरुषको बिचमा हुने प्राकृतिक प्रक्रियालाई पनि हामी एक खालको विभेद गर्ने अवस्थामा छौँ। केटा मान्छेहरूले चाहिँ जुङ्गा आयो भनेपछि म यङ भएँ, एडल्ट भएँ भनेर फुर्ती गर्न हुने, अनि महिलाहरूले महिनावारी भयो भने चाहिँ लुक्नुपर्ने, यस्तो नि काहीँ न्याय हुन्छ? पक्कै हुँदैन। त्यसले गर्दाखेरि एक खालको स्वतन्त्रतालाई यसले हनन गरेकै छ। हिजो जति धेरै हाम्रो चाहिँ यो छुवाछुतको परम्परा थियो त्यो अहिले केही न केही कम भएको छ। अब कम्तीमा घरभित्र बस्न पाइएको छ नि, गोठमा निस्किनु परेको छ। घरभित्र बस्दाखेरि होला पूजा कोठामा नजाउँला, किचनमा नजाउँला, कम्तीमा सुरक्षित ठाउँमा सुत्न त पाइएको छ नि। त्यतिसम्मको परिवर्तन आएको छ अहिलेसम्मको हेर्नुपर्दा। यो सेफ प्याडको संस्थालाई मेरो एउटै अनुरोध के भनेदेखि हामीले काम त गर्छौँ, साँच्चै राज्यको नीतिसँग कति एट्याच भएर गर्न सकेका छौँ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। नेपाल सरकारले नीति बनाउँदा त्यहाँ सेनिटरी प्याडको क्वालिटी तोकेको छ, यस्तो यस्तो हुनुपर्ने भनेर। कम्तीमा 30 ml blood सोच्नुपर्ने, 27 सेन्टिमिटर लामो हुनुपर्ने, 12 देखि 15 सेन्टिमिटर चौडाइ हुनुपर्ने, नन कलर कपडा प्रयोग गर्नुपर्ने भनेर लेखेको छ। हेर्नु होला नि, त्यो सबै क्वालिटी पुग्यो भने मात्रै गभर्मेन्टले चाहिँ यी सामानहरू अप्लाई गर्न सक्छ। अन्यथा तपाईँले जतिसुकै राम्रो बनाउनुहोस्, सरकारी नर्म्सभित्र त नर्म्स हुन्छ, त्यहाँ नियम हुन्छ, त्यो नियम नाघेर जानेछ। एकपटकको मात्रै सङ्क्रमणले पनि ज्यान खतरामा हुनसक्छ। त्यसैले गर्दा हरेक महिला वर्गसम्म पुर्याउनको लागि यो संस्थाले र यो रियल लाइफले जुन सहयोग गरिरहेको छ, यो सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट यो महिलाको क्षेत्रमा, महिनावारीको क्षेत्रमा जुन समस्याहरू छन् त्यो समस्या समाधान गर्न सफल हुनेछ भन्ने आशा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
अब यसै गरी मन्तव्यको क्रममा नै आफ्नो मन्तव्य र केही प्रतिबद्धताहरू जाहेर गरिदिन हुनको लागि धुलिखेल नगरपालिकाका उपप्रमुख श्री विमला शर्माज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालिका म्यामलाई। यसै गरी आज यस सेफ प्याड र शान्ति जन आदर्श सेवा केन्द्रले चाहिँ यो मेन्सुरेसनको व्यवस्थापन र यो प्याडलाई चाहिँ कसरी चाहिँ महिलाहरूको क्षेत्रमा चाहिँ पुर्याउने भन्ने सन्दर्भमा आज गरिएको कार्यशाला गोष्ठीका अध्यक्ष, शान्ति जन आदर्श सेवा केन्द्रका अध्यक्ष हाम्रा शङ्खबुद्ध लामाज्यू, यसै गरी यस कार्यक्रमका अतिथि धुलिखेल नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख सन्दीप केसीज्यू, यसै गरी काभ्रे हेल्थ का स्वास्थ्य चौकीका हाम्रा प्रमुख ज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका यस सेफ प्याडका चाहिँ विभिन्न तह र तब्कामा रहनुभएका, शान्ति जन आदर्श सेवा केन्द्रमा चाहिँ रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट चाहिँ प्रतिनिधित्व गर्नुभएका प्रमुख र प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णमा धुलिखेल नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा राख्नुभन्दा पनि हाम्रो नगरपालिकाकै स्वास्थ्य शाखाका प्रमुखले धेरै कुरा छर्लङ्ग पारेर, उहाँ एउटा पुरुष भए पनि धेरै कुराहरू महिलाको भावना र यो विषयमा चाहिँ विज्ञ भएर चाहिँ कुरा राख्नुभएको छ। तर पनि मैले केही थोरै थोरै कुराहरू मैले राख्न चाहन्छु। जबसम्म हामीले यो समाजमा रहेको कुरीति कुसंस्कारलाई को अन्त्य गर्दैनौँ र हरेक क्षेत्रमा चाहिँ अब अहिले समान सहभागिताका कुरा छन्, समान सहभागिताका कुरा छन्, सामाजिक आर्थिक सांस्कृतिक रूपमा जबसम्म यो पछाडि परेको वर्ग एउटा महिलालाई नै हामी भन्छौँ, किनभने 80% महिलाहरू चाहिँ अलिकति अझ पनि बाहिर अलिकति हिंसामा पनि परेको छन्, अलिक पछाडि नै हो भन्ने कुराहरू चाहिँ प्रमाणित भएको कारणले गर्दाखेरि यी महिलाहरू जबसम्म चाहिँ अगाडि आउन सक्दैनन् त्योबसम्म यी हरेक यो महिलालाई जोडेर भएका विभेदका कुराहरू अन्त्य हुन सक्दैनन् भन्ने मलाई लाग्छ। आर्थिक रूपमा भयो, शैक्षिक रूपमा अलिकति सचेत र चेतनाको विकास पनि गर्न सक्यो भने यी कुराहरूको चाहिँ अन्त्य हुन सक्छ भन्ने मलाई लाग्छ। यहाँहरू सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आजका यस गोष्ठीका प्रमुख अतिथि तथा धुलिखेल नगरपालिकाका उपमेयर विमला शर्माज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नुभयो। अब यो कार्यक्रमको यो ओपनिङ सेसनलाई समापन गरिदिन हुन तथा आफ्नो महत्त्वपूर्ण भनाइका साथ आजको यो ओपनिङ सेसनलाई समापन गरिदिन हुन आजका अध्यक्ष तथा शान्ति जन आदर्शका अध्यक्ष श्री शङ्खबुद्ध लामाज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
आज यो संस्था स्थापना भएको झन्डै 30 वर्ष भयो, मैले नेतृत्व गरेको पनि झन्डै 10-15 वर्ष भयो। यो संस्थाको चाहिँ यो कार्यक्रम नै पहिलोपटक हो, मलाई पनि नौलो लागिरहेछ, नौलो लागिरहेछ। र यो पृथ्वीको सिर्जना भएको झन्डै 21औँ शताब्दीको युगमा प्रवेश भइसकेको छ। झन्डै 2001 21औँ शताब्दीमा पुग्दाखेरि पनि हामी चाहिँ अब अहिलेसम्म यो बिचमा हामी अझै पनि खुलेर लाग्न सकेका अवस्थाहरू छैनन्। तर यसरी एवेरनेसमा लाग्दै गरेपछि यसले चाहिँ एउटा सफलता पाइन्छ र भोलि यसलाई यो चाहिँ भोलिको दिनहरूमा चाहिँ एउटा प्र्याक्टिकल्ली यो गोपनीयता होइन है भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली आउँछ भन्ने कुरा चाहिँ हामीले एउटा उदाहरण दिन सक्छौँ। महिलाहरूलाई पनि महिनामा एकपटक चाहिँ चुलोमा जान नदिने, मन्दिरमा जान नदिने यस्ता घृणित कार्यहरू चाहिँ हाम्रो विद्यमान छन्। यसको निराकरण गर्नलाई सबै समाजको सचेत भएको अवस्थामा सबैको आत्मशुद्धि हुनुपर्छ। योलाई भाषणले गरेर हुँदैन, यसमा चाहिँ आत्मशुद्धता हुनुपर्छ। यसलाई हामी यो विषयलाई हामी एउटा अझै व्यापकताको लानलाई हामी सबै एकबद्ध गोलबन्द हौँ भन्दै यो पहिलो सेसनको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, नमस्ते, धन्यवाद।
अब मैले यो ट्रेनिङ सुरु, यो सेसन सुरु गर्नुभन्दा अगाडि म चाहिँ केही चिज तपाईँहरूसँग भन्छु, त्यसपछि म यहाँबाट छोड्छु र मसँग मेरो टिम छ है, उहाँहरूले लिनुहुन्छ। र त्यसो सुरु गरौँ त। म त्यसो भए यही कुरा लिएर सुरु गर्छु है त।
ल, मेरो पहिलो चाहिँ एउटा के भनाइ छ कि होइन, यो भनाइमा अहिले देखाउनु पर्दैन। मेरो पहिलो भनाइ के छ, मैले भनाइ है, भनाइ के छ, महिनावारी एउटा फोहोर र खतरनाक चिज हो। कतिजनाले यो चिजलाई मान्नुहुन्छ? मान्नुहुन्छ भने रातो कार्ड, मान्नुहुन्न भने हरियो कार्ड, र आफू पनि यसमा केही पीडा छ भने सँगमा दुईटा कार्ड प्रयोग गर्न पाइन्छ। म मान्छु र मैले पीडा भोगेको छु भनेपछि मानेको रातो, पीडा भोगेको पहेँलो। म मान्दिनँ हरियो कार्ड, तर मेरो यसमा पीडा केही मेरो व्यक्तिगत कथा थियो यसमा, मैले पनि आफ्नो पहिलो पटक हुँदाखेरि मैले यो प्रश्नमा मैले केही भोगेको छ भने तपाईँले पहेँलो पनि देखाउने। कतिजनाले मान्नुहुन्छ महिनावारी एउटा खतरनाक र फोहोर? म पहिले हरियो कार्ड हेरौँ, मान्नुहुन्न तपाईँ। एउटा हरियो कार्ड, अनि दुईटा, तिनवटा, चारवटा, अनि पाँचटा, छवटा, 7, 8, 9, 10, 11, 12, 13, 14 जनाले चाहिँ होइन भन्नुभएको छ है। 15 जनाले हरियो कार्ड दिन्छ है। हो भने तपाईँहरूले यदि मान्नुहुन्छ भने गर्नुहोस् रातो, होइन भने हरियो है। र योसँग मेरो केही पीडा थियो भने तपाईँले पहेँलो पनि देखाउनुहुन्छ, दुईटा कार्ड है।
सँगै देखाउन पनि मिल्छ,
मिल्यो। जस्तो हरियो उहाँले दुईटा देखाउनु भएको छ, पहेँलो र हरियो है। उहाँले होइन, तर उहाँसँग केही यसको पीडा छ, यो कुराको आफूले केही भोगेको छ। यो चिजले, यो प्रश्नले उहाँलाई चाहिँ र हामीहरूलाई केही चाहिँ असर गरेको थियो। महिलावारी भनेको महिलाको क्षमतामा कमी आउनु तथा रोकिने हो। यो भनेको के हो? महिलावारी भएको बेलामा हामी चाहिँ हाम्रो क्षमतामा, बुद्धिमा, दिमागमा, शरीरमा कमी आउँछ र हाम्रो क्षमता चाहिँ रोकिन्छ भन्ने भनाइ छ। यो सही हो? मान्नुहुन्छ? मान्नुहुन्न भनेर हरियोलाई पहिले गर्नुहोस्। अनि यसमा कसैले भोगेको केही चिज छ भने पनि पहेँलो गर्नुहोस् है। शारीरिक सम्बन्धहरू राख्नलाई र बिहे गर्नलाई हो भन्ने भनिन्छ, हो? महिला हो? होइन भन्नेले पहिले उठाउनुहोस् ल। सबै महिला मुडी हुन्छन् र महिलाको मुडमा मात्र भर पर्छ। महिलावारी भएको बेलामा अनि महिलाहरू चाहिँ झिझिने, चिडचिडे गर्ने, अनि सबैजना चाहिँ, सबैजना है, फेरि सबैजना चाहिँ त्यस्ता खाले हुन्छन् भनेर भन्छ हो। अब हामी अनि रातो कोही मान्नुहुन्छ यो कुरा?
दुईटै हरियो र पहेँलो उठाउनु।
हरियो र पहेँलो आयो होइन। म पहेँलोको कथा आउँछ, तपाईँहरूले आफ्नो कथा भन्नु। यो कुरा मान्नुहुन्छ महिलाहरू सबै न पनि पछि केही छ भने अनुभव भन्नु होला यो प्रश्नसँग है। त्यसो भए हरियो सबैको हरियो आयो है।
भनेपछि हाम्रो समाजमा पहिल्यैदेखि जर बढेर आइरहेको जति पनि धारणाहरू छन् नि, जुन नकारात्मक होइन, यसलाई ट्याबुज भनिन्छ होइन, स्टिग्मा भनिन्छ, तीलाई चाहिँ हामीले हेर्दाखेरि तिन किसिमका हामीले देख्छौँ प्रायः खाद्य पदार्थ छुने र कतै जाने, पार्टिसिपेट हुने त्यो कुरामा होइन।
खाना खाएको भाँडा छुट्टै घोप्ट्याउनु पर्ने, सुतेपछि अनि पखालेर लैजाने।
र त्यसमा पनि जस्तै यहाँले भनेको जस्तै अब दुधबाट बनेका कुराहरू खान नहुने, त्यस्तै गरेर माछा मासु अन्डा खान नहुने, खायो भने चाहिँ त्यो महिनावारी हुने व्यक्तिलाई उत्तेजना बढ्छ, यस्तो खालको कुराहरू सुनिन्थ्यो।
गाईको दुध खानु हुँदैन अरे भन्थे, अमिलो खानु हुँदैन भन्थे, त्यसो भन्थे।
अनि त्यस्तै फलफुलमा पनि अमिलो खायो भने बढी रगत जान्छ होइन, यस्तै यस्तै हो त्यस्तो कुराहरू।
जान्छ, जम्छ, कालो रगत हुन्छ भन्थे। हौ होइन त्यो चाहिँ
त्यस्तै गरेर अब छुनेसँग पनि अब मन्दिरको के जान नहुने, प्रसाद छुन नहुने,
7 दिन नभइकन यहाँ श्राद्ध आयो घरमा भने यहाँ सुत्नु हुँदैन, बाहिर सुत भन्थे।
हो
त्यो श्राद्धको भावना त अहिले पनि भन्छन्।
त्यस्तै के अरे अचार छुन नहुने, अचार छोयो भने अचार कुहिन्छ होइन।
पितृ कार्यमा वरिपरि पर्नु हुँदैन, पानी छुनु हुँदैन, घर लिपेपछि भित्र पस्नु हुँदैन भन्छन् अहिले पनि, अहिले पनि भन्छन् त्यो।
हजुर हजुर हो। र यो शक्ति विभेदले गर्दाखेरि चाहिँ प्राय अब हामी देख्छौँ स्कुल जाने महिलाहरूको उनीहरूको चाहिँ स्कुलमा पनि एब्सेन्ट हुने, किनभने स्कुलमा पनि अब सुविधा हुँदैन होइन, कपडा फेर्ने यो ठाउँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरू त्यो 5 दिन चाहिँ स्कुल जानै चाहँदैनन् होइन। यहाँले त्यस्तो महसुस गर्नुभएको छ, त्यस्तो छ। अब नेपालको संविधान अनुसार चाहिँ कुनै किसिमको विभेद, कुनै किसिमको त्यो शारीरिक होस् या मानसिक होस्, त्यो विभेद हुनु भनेको चाहिँ लैङ्गिक हिंसा हो भनेर मानिएको छ। र यस्तो अवस्थाको महिनावारीमा चाहिँ जुन यो नकारात्मक धारणा र यसले व्याप्त योले गर्दाखेरि चाहिँ लैङ्गिक हिंसालाई पनि त्यत्तिकै बढावा दिने कार्य हुन्छ होइन। र अर्को यसले यो असर हामीले के देख्छौँ भन्दाखेरि चाहिँ के वातावरणीय प्रभाव होइन। अब उसलाई जुन बेलामा आफ्नो शरीरलाई कसरी स्वच्छ राख्ने अनि त्यस्तै गरेर त्यो आफूले प्रयोग गरेका सामग्रीहरूलाई कसरी स्वच्छ राख्ने भन्ने कुराहरूमा ध्यान नपुगेपछि चाहिँ त्यो शिक्षाको अभावको कारणले गर्दाखेरि चाहिँ वातावरणीय असर पनि त्यतिकै हुन जान्छ होइन। र यी विभिन्न असरहरू चाहिँ अघि हामीले जुन सुरुमा कुरा गऱ्यौँ नकारात्मक धारणाहरू र त्यसपछि यहाँले जुन अनुभव भन्नुभयो कि छ होइन, अझै पनि त्यसले गरेको असरहरू हामी यो अहिले जुन कार्यक्रमहरू सञ्चालन गरेको छ, यो चाहिँ अब अहिलेको नेपालको कन्टेक्स्टमा हुने हो भने यो धेरै मात्रामा चाहिँ के के भइरहेको छ यस्ता कार्यक्रमहरू, जसले चाहिँ केही प्रगति पनि गरेका छन् होइन। महिनावारी हुँदा सृष्टि छ, महिनावारी रोकिँदा सृष्टि छैन होइन।
भन्न त आमाले नै अब त्यो बेलादेखि नै यस्तो गर्नुपर्छ, यस्तो हुन्छ, नआत्तिनु छोरी भनेर सम्झाउनु त पर्छ, तर आमैले बुझेको छैन भने कसरी सम्झाउनु?
अब आमाले पनि अब
समाजमा पनि चाहियो नि।
हजुर।
मलाई एउटा प्रश्न गर्ने मन लाग्यो।
हजुर हजुर, भन्नुहोस् न।
यहाँ स्कुलबाट आउनुभएको विद्यार्थी बहिनीहरू हुनुहुन्छ? हो। म एकपटक अघि मैले 4-5वटा प्रश्न राखेँ होइन, म आफ्नो कथा नै सुनाउँला।
हुन्छ कि उहाँले चाहिँ जब छोरीको चाहिँ फर्स्ट टाइम मेन्स भयो नि, त्यतिखेर चाहिँ आर्टिकल लेखेर पुरै सोसल मिडियामा राख्नुभयो कि मलाई आज गर्व लागेको छ, मेरो छोरी चाहिँ एउटा परिपक्व भए, आजबाट मेरो छोरी महिनावारी भयो भनेर सबैलाई बोलाएर केक काट्नुभएको कि। अनि त्यतिखेर चाहिँ मलाई आफैलाई लाग्छ कि राधिका दिदीले के गर्नुभयो भनेर, तर त्यसको इम्प्याक्ट त कति राम्रो भयो नि, कति मान्छेहरूलाई एवेरनेस हुने मौका पाउनुभयो नि, त्यस्तो इक्जाम्पलले पनि एकदम अगाडि बढ्न हौसला पाउनु।
भनेपछि यो चाहिँ एउटा आफ्नो स्टोरी टेलिङ कि आफूले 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 जानेको, भोगेको र आफूले गर्दै आइरहेको व्यवहारको कुराहरू उहाँले राख्नुभयो नि त।
त्यतिखेर अतीत सम्झौँ क्या, आफ्नो पालामा त कस्तो डर लाग्थ्यो नि त, भन्न पनि डर लागेर कति कुराहरू गुम्साएर राख्नु पर्थ्यो नि, तर आमाको कारणले बच्चाले गर्दा हरेक स्कुलहरूमा त्यो इक्जाम्पल राम्रो हुन गयो कि।
आजको यो कार्यक्रमपछि यहाँहरूले एकजनालाई मात्रै परिवर्तन गर्न सक्नुभयो भने पनि यो ठुलो उपलब्धि मान्न सकिन्छ कि यो सिक्यो, राख्यो, आज म यो कार्यक्रमबाट यति सिकेँ। तर यसलाई हामीले बाँड्नु पऱ्यो होइन, जति सक्दो हामीले बाँड्न सक्यौँ त्यति चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र यो विभिन्न यो जकडिएर बसेका उहरूलाई चाहिँ हामीले पत्र पत्र गर्दै चाहिँ यसलाई हामीले हटाउन सक्छौँ।
यो महिनावारीलाई चाहिँ लाजको रूपमा हेरिन्छ, हामी भन्दैनौँ होइन। जस्तै मलाई 16 वर्षमा महिनावारी भयो, मेरो आमाले थाहा पाउनु भएन, मेरो परिवारले थाहा पाउनु भएन। अनि मेरो आमाले के भन्नुहुन्थ्यो अरे, म 22 वर्षको हुँदा, मेरो छोरी त जन्मिँदा त नपुंसक जस्तो लागेको थिएन, अहिलेसम्म उसको महिनावारी भएको थाहा छैन, नपुंसक हो कि के हो भन्नुभयो अरे होइन। तर पछि म एकदम पढाइमा चाहिँ एकदम रात दिन पढ्न थालेपछि मेरो महिनावारी गडबड भयो। अनि महिनामा एकपटक महिनावारी भएको बेला म लास नै हुने गरी बिरामी हुन्थेँ। अनि मेरो हातकोमा यो एक पत्र उक्किएर जान्थ्यो, ठ्याक्क 28 दिनमा हुने होइन। अनि म त्यस्तो सिरियस, म उठ्न नसक्ने गरी बिरामी हुँदा पनि मेरो परिवारले मलाई महिनावारी भएको छ भनेर थाहा पाएन। अनि म त्यतिखेर क्लास 9 मा पढ्दै थिएँ। अनि लास्ट स्टेजमै पुगेको रहेछु, मलाई थाहा भएन। एक वर्ष मलाई त्यस्तरी बिरामी भयो। अनि मेरो दाइ चाहिँ एकजना काकी पर्नेको घरमा गएर, काकी एकचोटि गएर हाम्रो कान्छीलाई सोधिदिनुहोस्, मेरो बहिनी यत्रो उमेरको भएर चाहिँ मर्नु लागिरहेछ, 5 दिन भयो नउठेको, मलाई शङ्का लागिरहेछ महिनावारी उसको बिग्रेको हो कि जस्तो लागेको छ भनेर रुनु भएछ क्या दाइ। त्यसपछि हो रहेछ भनेर ल कान्छी चाहिँ महिनावारी हुँदा बिरामी हुने रहेछ, यस्तो साह्रो हुँदा पनि तिमीहरूले थाहा नपाएको, तुरुन्तै डक्टर बोलाउनु भनेर भनेपछि इन्चार्ज चाहिँ मेरो दाइको साथी हुनुहुन्थ्यो, उहाँ आउनुभयो। अनि म चाहिँ अब मलाई उठाएर लगे। अनि अर्को खाटमा राखेर मलाई चेक गर्दा चाहिँ पाठेघर सुन्निसकेको अवस्थामा रहेछ। अनि डक्टरले त्यतिखेर त्यो इन्चार्जले के भन्नुभयो भने कि अपरेसन गर्नुपर्छ कि क्युरेट गर्नुपर्छ भनेर भन्यो। त्यसो भन्दा अपरेसन त मैले बुझेँ, क्युरेट भनेको के हो भने मैले, क्युरेट भनेको के भने पाठेघरको मुखबाट चाहिँ भित्रको फोहोर निकाल्नलाई पहिला अलिक सानो मेसिन हालेर सफा गर्नुपर्छ, त्यसपछि अलिक ठुलो हालेर सफा गर्नुपर्छ, अनि त्यसपछि लास्टमा सबै सफा गर्ने झन् ठुलो हाल्नुपर्छ भनेर मलाई बुझाएपछि म मर्न तयार छु, म क्युरेट गर्दिनँ भने।
उसै त दुईटा।
त्यो मलाई मरेको जस्तै, मलाई चाहिँ त्यहाँ मारेको जस्तै मलाई लाज लाग्यो त्यति म बोल्दा। अनि किन तिमी किन आत्तिएको नानी, तिमीलाई केही हुँदैन भनेर मलाई त्यो डक्टरले भन्नुभयो। अनि यो नानी साह्रै आत्तियो, लजायो, तुरुन्तै स्वास्थ्य चौकीमा ल्याउनु, हामी चाहिँ विराटनगरदेखि इन्जेक्सन झिकाएर चाहिँ हानिदिन्छौँ, त्यसले राम्रो गर्यो भने ठिक हुन्छ, नत्र अपरेसन गरेर पाठेघर फाल्नुपर्छ भन्यो। अनि त्यसपछि आमाले लिएर मलाई जानुभयो। अनि आमाले लिएर गएपछि मलाई 3 वर्ष लगातार पिपिएफ इन्जेक्सन हानेको रहेछ होइन। मेरो स्किन कलर चेन्ज हुन्थ्यो दिनमा 3 पटक, एकपटक कालो, एकपटक रातो, एकपटक पहेँलो।
अनि म अन्तिम स्टेजमै पुगेको रहेछु। अनि त्यो 3टा इन्जेक्सन र कन्टिन्यू दबाई दिएपछि अर्को महिना ठ्याक्कै 28 दिनमा महिनावारी हुँदा राम्रो फ्रेस ब्लड आयो र म त्यसरी बाँचेको मान्छे हो। अनि त्यही भएर आमाले मात्र जानेर हुँदैन होइन, यो समुदायमा अनुसारले फरक हुनुपर्छ। यो चाहिँ एकदमै क्षेत्री बाहुन समुदायमा त महिनावारी भएको थाहा पाइन्छ। मलाई जहाँसम्म लाग्छ आदिवासी जनजातिको समुदायमा यो विभेदको रूपमा छैन, तर लाजको रूपमा लिइन्छ क्या। मलाई महिनावारी भयो भने म परिवारलाई भन्दिनँ, मलाई लाज हुन्छ।
आजको यो कार्यक्रममा सबैजना सहभागी भइदिएमा धेरै धेरै धन्यवाद। म आज यो महिनावारीको एनाटोमी र
सरी त मेरो जस्तो तपाईँको पनि स्वर नपुग्ने हो कि क्या हो, मलाई निकाल्न लगाइएको थियो।
एनाटोमी र फिजियोथेरापी के भन्छ? म आज यो महिला प्रजनन अङ्गबारे केही जानकारी दिन गइरहेको छु। केही बिचमा नबुझेमा तपाईँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो महिला अङ्गको, अब मैले यहाँबाट देखिरहनु भएको छ कि छैन है, यो बनावट है, सबैजना एकताल हेर्नु, म पालै पालो सबैको नाम भन्दै गर्छु। अब यताबाट सुरु गरौँ है। यसलाई चाहिँ
प्रजनन अङ्गको एउटा सानो तस्बिर छ है। यसको प्रमुख अङ्गहरूको बारेमा म एकदमै छोटकरीमा भनिदिन्छु है।
निकाल्नु निकाल्नु
हाम्रो चाहिँ महिलाको प्रजनन अङ्गमा दुई तिनवटा अङ्गहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पाठेघर भयो, जुनमा चाहिँ अब महिलाहरूले बच्चा पाउने बेलामा बच्चाको ग्रोथ त्यहीँ गएर हुन्छ। एउटा चाहिँ अन्डाशय हुन्छ, जसलाई अङ्ग्रेजीमा ओभरी पनि भन्छ। त्यहाँ चाहिँ हरेक महिनामा त्यहाँबाट एउटा अन्डा निस्किन्छ र त्यो पाठेघरतिर आउँछ।
नली हुँदै गर्नु।
र त्यसपछि अब यो पाठेघरभन्दा तल सर्भिक्स भनेर हुन्छ। त्यो चाहिँ महिनावारीको बेलामा पाठेघरबाट सर्भिक्स हुँदै तल रगत निस्किन्छ है।
अब यसपछि हाम्रो यो फिजियो।
अब चाहिँ यो महिनावारीको चक्रको बारेमा है। यो चाहिँ सबै महिलाहरूमा परिपक्व भइसकेपछि हरेक महिना हुने प्रक्रिया हो। यो प्रक्रिया चाहिँ जेनरली 28 दिनमा दोहोरिन्छ र यसको चाहिँ समय चाहिँ 23 देखि 35 दिनसम्म पनि हुनसक्छ। त्यो भनेको एकदमै सामान्य हो। कुनै महिनामा 28 दिनकै हुने, कुनैमा 27 हुने र कुनैमा 32 दिन 35 दिनसम्म जान सक्छ। त्यो चाहिँ एकदमै नर्मल हो है, त्यसमा चाहिँ आत्तिनु पर्दैन। अनि यो महिनावारी जब सुरु हुन्छ त्यो पहिलो दिनदेखि लिएर 4 दिनसम्म, कसै कसैलाई 6 दिनसम्म पनि हुन जान्छ। 3 देखि 6 दिनसम्म हुन गयो भने त्यसलाई नर्मल नै भनिन्छ है। त्यो बेलामा चाहिँ अब त्यो प्रजनन अङ्ग पाठेघरभित्र जुन अन्डा निस्केको हुन्छ र त्यो पुरुषको बीजसँग सम्पर्कमा आएन भने त्यो चाहिँ खसेर जान्छ र फेरि पनि अर्को महिनामा त्यही प्रक्रिया दोहोरिन्छ। त्यसमा चाहिँ 1 देखि 4 दिनसम्म त्यो साइकल भयो, महिनावारी जसलाई भन्छौँ हामी। त्यसपछि चाहिँ त्यो 4 दिनदेखि लिएर 13 दिनसम्म पाठेघरभित्र एउटा चाहिँ अन्डा निस्केपछि अन्डालाई त्यो न्युट्रिसनहरू दिनको लागि तयार गर्छ है।
पोषण
त्यसपछि 14 दिन जुन हुन्छ नि, महिनावारी भएको दिनलाई पहिलो दिन लियो भने त्यसको 14 दिनमा गएर अन्डा निस्किन्छ, अन्डाशयबाट अन्डा निस्किन्छ। अनि त्यति बेला अब पुरुषको सम्पर्कमा आएमा त्यो पुरुषबाट जुन बीज जान्छ त्यो फर्टिलाइज भयो भने चाहिँ त्यहाँ अन्डा बस्न जान्छ, त्यो बच्चाको रूप लिन्छ र त्यहाँ चाहिँ पोषण दिने काम पाठेघरमा हुन्छ। र यदि त्यो कुरा भएन, पुरुषको सम्पर्कमा गएन भने त्यो अन्डा फेरि अन्डा र त्यहाँ पोषण दिने जुन म्युकसहरू हुन्छ त्यो सबै खसेर जान्छ र यसरी फेरि पनि त्यो प्रक्रिया चलिरहेको हुन्छ। यो पुरै प्रक्रिया हुनलाई 23 दिनदेखि 35 दिनसम्म समय लाग्छ। महिनावारी हुने दिनभन्दा 2-3 दिन पहिले सुरु हुने एउटा सिन्ड्रोम भन्छ है, त्यो सामान्य नै हो।
प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्छौँ है, महिनावारीभन्दा अगावै हुने लक्षणहरूमा लक्षण भन्छौँ त्यसलाई है। त्यसमा 3-4वटा कुराहरू हुन्छ है। थोरै थोरै टाउको दुख्ने है, बान्ताउला जस्तो हुने, त्यसपछि तल्लो पेट दुख्ने है। त्यो पेट दुख्ने कारण पनि के हो भन्दाखेरि यो अन्डाको जुन हुन्छ नि अन्डाशय, अब यो अन्डाशयबाट अन्डा निस्किन्छ होइन, अनि त्यसपछि त्यही त्यो अब नली जस्तो छ नि त, त्यो नली कन्ट्र्याक्ट हुन्छ, यस्तो हुन्छ के
स्पाजम भन्छ हाम्रो भाषामा, साँगुरो यस्तो यस्तो हुन्छ कि
है, साँगोरिन्छ साँगोरिन्छ र फेरि खुकुलो हुन्छ, साँगोरिन्छ, अनि त्यही भएर यहाँबाट यहाँसम्म आउने, त्यही बेलाको नै दुखाइ हो त्यो।
फालिने
नि यो चाहिँ अब कसै कसैलाई त्यस्तो हुन्छ। मेरो आफ्नै अनुभव चाहिँ अलिकति सेयर गर्न मन लाग्यो कि मलाई पनि अति नै पेट दुख्ने, त्यो पेट दुखिसकेपछि म चाहिँ बेहोसै हुने, टाउको चाहिँ फुल्ने जस्तो हुन्थ्यो। अनि त्यही चाहिँ अहिले मेरो नानीहरूमा पनि ट्रान्सफर भयो क्या।
हजुर
तपाईँको चाहिँ एकदम दुख्ने, त्यो 3-4 दिनसम्म चाहिँ अति नै दुख्ने, पहिला नै त्यो हुने बेलाबाट दुख्ने, अनि 3-4 दिनसम्म अति नै दुख्ने क्या।
हजुर,
अनि दुख्ने फेरि 3-4 दिनपछि भएपछि चाहिँ आफसे आफ त्यो कम हुँदै जाने। अनि मैले यस्तो भएर डक्टरहरूसँग म आफू पनि गएँ, नानीहरूलाई पनि लाँदाखेरि यो सामान्य हो भन्नुहुन्छ।
त्यो सामान्य नै हो।
त्यो भोग्नलाई अघि नै मलाई अघि नै पनि यो प्रश्न सोध्न मन लागेको थियो, जिज्ञासा लाग्यो र राखेँ।
अब यो तपाईँले जुन कुरा भन्नुभयो नि त्यो एकदमै सामान्य हो होइन। यसलाई अब पूर्ण रूपले रोक्न त सकिन्न, तर यस्तो बेलामा केही दुखाइ चाहिँ कम गर्न सकिन्छ। त्यसको लागि विभिन्न उपायहरू छन्, जस्तै अब खानेकुराहरू खाने, पोसिलो कुराहरू खाने।
त्यो त त्यो सब गरेँ,
त्यसपछि यस्तो बेलामा कफीले चाहिँ मद्दत गर्छ, कफी खायो भने कफीले चाहिँ मद्दत गर्छ है।
त्यो चाहिँ मैले कफी चाहिँ खाएको छैन है, दिएको पनि छैन।
अनि
हट ब्याग, भन
अर्को कुरा भनेको
हट ब्याग पुरो
अब सबसे
हट ब्याग है,
गरेको छु।
इम्पोर्टेन्ट भनेको हट ब्याग हो दिदी।
त्यसमा पानी राख्ने, तताएर पानी राख्ने अनि सेक्ने, त्यो चाहिँ भयो। र त्यसपछि अर्को भनेको विभिन्न किसिमको व्यायामहरू पनि छन् है। यसको लागि चाहिँ एउटा कुरा म जानकारी गराउँछु। हामी अब अहिले सुरुवाती फेजमा छौँ। हाम्रो चाहिँ एउटा एकदमै राम्रो my first period भनेर, मेरो पहिलो महिनावारी भनेर एउटा बुकलेट तयार गरिरहेछौँ। हामी तयार गरेर हामी प्रिन्टिङको लागि दिइसकेको छौँ। यो प्रिन्टिङ भइसकेपछि हामी अब तपाईँहरूमा डाइरेक्ट त पुग्न सक्दैनौँ, तर यहाँ हाम्रो जनआदर्श केन्द्रमा चाहिँ त्यो सर्टेन कपी हामी यहाँ एभाइलेबल गराइदिन्छौँ। त्यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो सजिलो हुनसक्छ। जस्तै अब यो महिनावारीको दुखाइ कसरी कम गर्ने भनेर एउटा पेज छ है, त्यो पेज चाहिँ तपाईँ त्यहाँबाट 2-3वटा व्यायामहरू पनि दिएको छ, त्यसपछि के खाँदा सजिलो हुन्छ त्यो कुराहरू चाहिँ दिएको छ। अनि त्यसपछि अब महिनावारी भएको बेलामा त अहिले यो के भन्छ, यो योनिबाट चाहिँ एकदमै केही पनि आएको हुँदैन नि त, त्यसको चाहिँ डायमिटर एकदमै कम हुन्छ र पहिलो बच्चा निस्किसकेपछि त्यो डायमिटर पनि अलिकति फराकिलो भएपछि त्यो सिम्टम चाहिँ अलिअलि कम हुन्छ है।
दुख्दै दुख्दैन कि त्यो नानी भएदेखि मलाई, अनि के हो यो भनेर
लडबुडी नै गर्ने छोरी
त्यसको लागि चाहिँ तपाईँहरूले त्यो पिर मान्नु चाहिँ पर्दैन, त्यसले पछि गएर ठुलो अर्को कुनै रोग हुने हो कि त्यस्तो चाहिँ केही पनि हुँदैन है।
मलाई बुझ्नु मन लागेको। हुँदैन, त्यो बेलालाई चाहिँ खप्न साह्रो गाह्रो भयो।
तर त्यो बेलामा चाहिँ अप्ठ्यारो नै हुन्छ। अब त्यसको लागि केही यो खानेकुराहरू भयो, व्यायामहरू भयो र धेरै नै गाह्रो भयो भने त्यसको लागि औषधिहरू लिन सकिन्छ।
अहिले छैन, मलाई दुख्दैन के।
अब यो सम्बन्धी अरू कसैलाई केही प्रश्न छ?
ब्लिडिङ चाहिँ यति हुन्छ कि अब 2 घन्टामा प्याड चेन्ज गर्नुपर्छ होइन, 2 घन्टाभन्दा अगाडि नै प्याड चेन्ज गर्नुपर्ने हुन्छ। त्यो ब्लड यति जान्छ, त्यो ब्लड नर्मली अब हामीले हात काट्दा त पातलो जस्तो आउँछ नि, त्यो त पुरै बाक्लो आउने, ढिक्का ढिक्का जाने हुन्छ कि। अनि त्यो हट ब्यागले सेक्दा सेक्दै यहाँनिर दुख्ने त्यस्तो हुन्छ।
ब्लड निस्किँदाखेरि ब्लड ढिक्का ढिक्का जस्तो भएर निस्किन्छ। तपाईँले यसको लागि परामर्श लिनु भएको छ? भिडियो एक्सरे गराउनु भएको छ?
एकचोटि चाहिँ चेकअप गराएको थिएँ होइन, त्यो भिडियो एक्सरे नै गराएको यहीँ धुलिखेल हस्पिटलमा नि होइन, त्यो नर्मली त्यस्तो केही नै छैन भन्नुभएको थियो कि डक्टरहरूले चाहिँ।
हजुर हजुर। ए अब तपाईँले धेरै ब्लड भन्नुभयो
अब त्यो मिन्स हुनुभन्दा अगाडि एक हप्तादेखि नै दुखिरहेको हुन्छ कि ढाड चाहिँ होइन, ब्याक साइड दुखिरहेको हुन्छ। अनि त्यसपछि जब मिन्स हुने टाइम हुन्छ नि, मिन्स हुने टाइममा चाहिँ अनि ओभर के सहनै नसक्ने,
अनि महिनावारी सकेपछि फेरि कम भएर जान्छ।
नर्मलै हुन्छ।
अब त्यो पनि तपाईँको पिएमएस प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्छ नि, त्यो नै हो त्यो पनि है।
महिनावारी लक्षण भन्छन् त।
यदि तपाईँले त्यो जाँच गराउने बेलामा तपाईँको हेमोग्लोबिन पनि गरेको होला होइन। अब यदि त्यो धेरै नै एक्सेसिभ ब्लिडिङ भएपछि त्यो हेमोग्लोबिन लेभल पनि घटेर जान्छ। इफ त्यो घटेको छ भनेपछि हामीले अझै त्योभन्दा अगाडि गएर जाँच गर्नुपर्ने हुन्छ, तर त्यो छैन भनेपछि त्यो नर्मल नै हुन्छ है।
मैले एउटा प्रश्न राखेँ होइन, अब नछुने भनेको अलिकति सबै बेला सबै ठाउँमा जान नमिल्ने नहुने भन्ने त छ होइन, पुरै त घटेको छैन, अब थोडा थोडा बढ्दै गइरहेछ, त्यसको जानकारी यसलाई गर्नु न। तर पनि अहिले पनि कतिजनाले यो चाडबाड धरम करम यता घर घराइसी यस्तो उसमा कहीँ राम्रो काममा शुद्ध काममा जानु पर्यो भने पिल्स खानुहुन्छ पर सार्नलाई
भोगिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ। पटक पटक महिनावारी सार्नलाई अब पूजा अथवा पूजाआजा अथवा केही घरमा त्यस्तो कार्यक्रम भयो भने त्यस्तो बेलामा सहभागी हुन पाइँदैन कि भन्ने डरले यो पिल्स खाने गरिन्छ है। यो पिल्सले के गर्छ भन्दाखेरि हाम्रो अब नर्मल प्रक्रियाले जुन महिनावारी हुने समय हुन्छ त्यसलाई धकेलेर पछि पारिदिन्छ है। अब नर्मल प्रक्रिया अनुसार हाम्रो बडीमा त्यस्तै खालको एउटा मेकानिजम छ है। हाइपोथालामस भन्ने एउटा अर्गन हुन्छ हाम्रो टाउको भन्दा तल है दिमागमा, अनि त्यहाँबाट चाहिँ एउटा हर्मोन निस्किन्छ है। त्यो हर्मोनले चाहिँ गएर पाठेघरमा अब यो महिनावारी हुने बेला भयो, अब महिनावारी हुन्छ भनेर इन्स्ट्रक्सन दिइरहेको हुन्छ, हर्मोनको लेभल बढाइरहेको हुन्छ र हामीले त्यो औषधि खाइदियो भने त्यो औषधिले गएर त्यो हर्मोनको लेभल घटाइदिन्छ। अब हर्मोनको लेभलै घटाइदिएपछि अब महिनावारी हुने कुरा भएन, त्यो धकेलेर जान्छ। अब फेरि त्यो औषधि खाइरह्यो, 3 दिन 4 दिन 5 दिन खायो भने त्यो औषधि खाएको केही दिनपछि मात्र हुन जान्छ है। अब यो चाहिँ कहिले काहीँ गऱ्यो भने कहिले काहीँ असर पार्यो र कोही व्यक्ति यदि बारम्बार त्यही कुरा गरिराख्यो भने हामीले अब सामान्य जस्तै अब तपाईँहरूलाई सजिलोसँग उदाहरण एउटा दिउँ है। यो हामीले पानी पटाउने जुन पाइप हुन्छ त्यो पाइप नर्मली छोडिदियो भने त्यसबाट पानी गइरहेको छ होइन, तर पछि हामीले धेरै प्रेस गऱ्यो, धेरै प्रेस गरे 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 गऱ्यो भने पछि गएर त्यहाँ त्यो फुट्ने हुन्छ नि। त्यस्तै हाम्रो शरीरलाई पनि हामीले त्यो उसले हर्मोनको लेभल बढिरहेको बेलामा औषधिले घटाइदिने, फेरि बढिरहेको बेलामा घटाइदिने, त्यस्तो गऱ्यो भने पछि गएर हर्मोन इम्ब्यालेन्स हुन जान्छ। त्यसले गर्दाखेरि अर्को समस्याहरू आउने गर्छ, जस्तै अब समयमा महिनावारी नभइदिने, त्यसपछि यसले चाहिँ फर्टिलिटी रेट भन्छ हामी, प्रजनन त्यो हुन्छ, के अरे बच्चा पाउने जुन हुन्छ नि मान्छेको त्यो महिलाहरूको त्यो शक्ति, त्यसमा पनि कमी आउन सक्छ है, फर्टिलिटी रेटै घट्न सक्छ, पछि गएर बाँझोपनको समस्या भइदिने है, त्यो कुराहरू हुनसक्छ। अब यो एउटा त त्यो भयो र अर्को भनेको बजारमा छेपछेप्ती पाइने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भनेर भन्छ, गर्भनिरोधक चक्की 72 घन्टे भनेर आउँछ है। त्यो कुराहरू पनि त्यसको नामबाटै थाहा पाउन सकिन्छ। त्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भनेर भनेको छ, भनेपछि त्यो इमर्जेन्सी कन्डिसनमा मात्र खानुपर्ने भयो, जथाभावी त्यो चाहिँ खानु परेन।
मैले एउटा प्रश्न गर्छु है, त्यसपछि मेरो प्रश्न आउँदैन। मैले त्यति बेला थाहा पाएको थिइनँ, मैले युज गर्ने चाहे कपडाको प्याड होस् चाहे त्यो रेडिमेड होस्, त्यसलाई चाहिँ लगाइराख, किनभने रेडिमेडको पनि एउटा के हुने रहेछ, त्यो सोसेर गिलो त देखाउँदैन, बहुत बहुत फ्याँक्न सक्ने रहेछ नि। कपडाको त अझ पनि गिलो भएर ल थाहा हुन्छ अनि त्यो फाल्नै हुन्छ। त्यसको बारेमा के छ हेल्थ पोइन्टबाट?
त्यसमा चाहिँ
कसरी थाहा पाउने यो बिग्रिन लागेछ, यसलाई हटाउनु पर्यो, दोस्रो युज गर्नु पर्यो भनेर?
अब त्यसमा चाहिँ भन्दाखेरि त्यसमा विभिन्न प्रकारको केमिकलहरू युज गरिन्छ जसले चाहिँ अब नर्मल ब्लडलाई जेल जस्तो बनाइदिन्छ। जेल जस्तो बनाइदियो भने अब 10 ml 20 ml 30 ml 50 ml blood भयो, त्यसलाई जेल बनाइदियो भने त्यसले प्याडलाई राम्रोसँग भिज्न दिँदैन, अनि त्यसपछि त्यो लङ टाइम्स हुन गयो। त्यसले अब हामीलाई के असर गर्छ भन्दाखेरि अब एउटा त कुनै पनि डिस्पोजेबल प्याड होस् कि जुनसुकै प्याड होस् 6 घन्टाभन्दा बढी लाउनु उपयुक्त हुँदैन। 6 घन्टाभन्दा बढी लायो भने त्यो हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसले अब सङ्क्रमणदेखि लिएर युटिआई हुने, त्यो इन्फेक्सन माथि चढ्दै जाने, त्यसपछि पिआइडी हुने, विभिन्न प्रकारको रोगहरूको एउटा कारण पनि हुनसक्छ त्यो है।
त्यो भित्रसम्म पनि जान सक्छ है
अब डिस्पोजेबल प्याडहरूमा धेरै प्रकारका प्याडहरू छन्, त्यो चाहिँ अब फ्रिक्वेन्ट टाइममा चेन्ज गरिराख्यो भने ठिकै हो, तर अब यो ड्युरेसन धेरै बेरसम्म जाओस् भन्ने चक्करमा यो चाहिँ विभिन्न यो हार्मफुल केमिकलहरू युज गरेर त्यो चाहिँ।
6 घन्टा एटलिस्ट कम्तीमा। जस्तो मेरै टाइममा पनि प्याड त आएको थियो होइन, मैले अब सुरुमा जे युज पछि त यो रेडिमेड युज गर्न थालेँ, तर यसलाई कति लामोसम्म राख्नुपर्छ भन्ने थिएन नि त्यो जानकारी। त्यो अब जेल बनिहाल्ने, जेल बनेपछि त्यो त्यसबाट लिक नहुने, अब नआएपछि त होइन, सोसी त रहेछ खै यसैलाई पनि चलाउ न त, महँगो हुन्छ, यसलाई किन पुरै पुरै किन नसक्ने, त्यस्तो खाले हुन्थ्यो कि मेरो टाइममा। अनि युज गर्दाखेरि चाहिँ हो।
यति टाइम भन्दा दिएको थिएन नि त, सोचिएको थिएन नि त।
अनि यसमा पनि किफायती होइन, अलिकति खर्च हो, यो त अनावश्यक खर्च हो, यसलाई त किफायती बनाउनु पर्यो। कपडाबाट हामी पनि खुसी, कपडाबाट एटलिस्ट त्यो आयो, एउटा त टेन्सन कम भयो, किफायती बनाइदिउँला भनेर दिनभरि के रातिभरि पनि कहिलेकाहीँ त्यसैलाई युज गरेर बसिया हुन्थ्यो भनेर।
तपाईँको उमेर कति हो?
24
24 वर्ष। म्यारिड हुनुहुन्छ कि?
म्यारिड हो।
म्यारिड हुनुहुन्छ है। नानी छ कि छैन? म्यारिड फर कति वर्ष?
म्यारिड भएको 1.5।
1.5 year।
बिहे भएपछि चाहिँ हल्का त्यस्तो हुन थाल्यो।
बिहे भएपछि त्यस्तो हुन थाल्यो।
अनि चक्की खानुहुन्थ्यो पहिला?
त्यस्तो पनि चक्की खानु हुन्छ।
पुरै
कन्ट्रासेप्टिभ केही युज गर्नुभएको छैन है?
अब
युएसजी गरेर पनि हेरेको, त्यो पनि फेरि नर्मल।
युएसजीमा नर्मल, त्यही मैले भन्न लागेको थिएँ। तपाईँले यस्तो बेलामा के गर्नुपर्छ भन्दाखेरि अब साइकल तपाईँको 35 दिनसम्म त नर्मल हो, अब 35 दिनभन्दा माथि गयो भने त्यो के कारणले त्यस्तो भएको हो भनेर हामीले अब पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको फर्स्ट स्टेज त अब युएसजी भइहाल्यो, युएसजीमा के फाइन्डिङ आउँछ, त्यसपछि भेरियस ब्लड रिपोर्टहरू हेरिसकेपछि त्यसपछि माथि त्यसको लागि अब हर्मोनतिर जानुपर्छ कि भनेर त्यो चाहिँ गर्न सकिन्छ। अब चाहिँ हामी अब महिनावारीको व्यवस्थापनतर्फ विभिन्न साधनहरू छन्, जस्तै म्याडमहरूले अघि पनि भन्नुभएको थियो, ट्याम्पोनहरूको कुरा गर्नुभएको थियो, मेन्स्ट्रुअल कपहरू हुन्छ, त्यसपछि सेनिटरी प्याड हुन्छ। सबैभन्दा बढी चल्ने भनेको सेनिटरी प्याड नै हो। बजारमा जताततै एभाइलेबल हुन्छ, युज गर्यो अनि फाल्यो है। अनि अर्को चाहिँ हुन्छ टालो र कपडाहरू जुन घरमा एभाइलेबल हुन्छ त्यो युज गर्यो र फाल्यो। तर अब त्यो र हामीले आज यहाँ हामीले जुन कार्यक्रम आयोजना गरेको छौँ सेफ प्याडको तर्फबाट, त्यो सेफ प्याडले चाहिँ एउटा अर्कै किसिमको प्याड बजारमा ल्याएको छ। त्यो चाहिँ रियुजेबल हो, फेरि पनि धोएर प्रयोग गर्न सकिन्छ। र यो चाहिँ एउटा प्याडले 1.5 वर्षदेखि 2 वर्षसम्म प्रयोग गर्न सकिन्छ है। अर्को अब के अरे डिस्पोजेबल प्याड भनेको त्यसमा चाहिँ अहिले भर्खरै अघि म कुरा गरेको थिएँ हार्मफुल कुराहरू के हुनसक्छ, त्यसमा भएको केमिकलहरू चाहिँ शरीरको लागि हानिकारक हुनसक्छ, डल्लो पर्ने, त्यसपछि चिलाउने, शरीरसँग कम्प्याटिबल भइदिएन भने चिलाउने, त्यो कुराहरूलाई चाहिँ एकदमै सुधारेर अहिले चाहिँ यो सेफ प्याड भनेर आएको छ। यसमा चाहिँ यो बक्साभित्र 3वटा दिउँसो प्रयोग गर्ने प्याड र एउटा चाहिँ राति प्रयोग गर्ने प्याड छ। राति प्रयोग गर्ने प्याड चाहिँ अलिकति ठुलो छ र दिउँसो प्रयोग गर्ने प्याड चाहिँ अलिकति सानो छ है। अब यसमा चाहिँ यसको एउटा चाहिँ यो ठुलो हो, यो चाहिँ राति प्रयोग गर्न मिल्ने हो, अनि यो चाहिँ सानो हो, यो चाहिँ दिउँसोको लागि हो। रातिको लागि ठुलो बनाउनुको कारण चाहिँ सुत्ने बेलामा यताउता सर्यो अनि लङ टाइमको लागि हुन्छ, त्यसको लागि चाहिँ यो लङ प्याड र दिउँसोको लागि चाहिँ यो स्मल प्याड। अब यसको फाइदाहरू हेर्नुभयो भने यसमा चाहिँ पहिलेदेखि एन्टिमाइक्रोबियल ट्रिटेड छ, जसको कारणले गर्दाखेरि यसमा चाहिँ बाहिरको कीटाणुहरूले असर गर्दैन यसलाई है। र अर्को कुरा भनेको हाम्रो शरीरभित्र पनि नर्मल कीटाणुहरू हुन्छ, नर्मल फ्लोरा भनेर भन्छौँ है, योनिमा त्यो हुन्छ, अनि त्यसलाई चाहिँ यो प्याडले मार्दैन है। त्यो चाहिँ मर्यो भने हामीलाई हाम्रो शरीरलाई नकारात्मक असर पर्न जान्छ है। त्यो कुरा चाहिँ यसमा सुधारिएको छ है। र यसको यो रगतहरू सोक्ने जुन क्षमता छ यसको एकदमै राम्रो छ, एकदमै धेरै सोक्छ यसले। अब नर्मल पिरियड भएको मान्छेलाई 6 घन्टासम्म पनि यो एकदमै मजाले भिज्दैन है, तैपनि हामीले सजेस्ट गर्छौँ 6 घन्टाभन्दा बढी नभिजे पनि यसलाई चेन्ज गर्नु है। त्यसपछि यसको चाहिँ यसमा चिलाउने जुन समस्या हुन्छ नि त्यो चाहिँ एकदमै कम छ, यसमा छैन, नो इरिटेसन भनेर यो प्रुफ भएको हो है। र अर्को फाइदा भनेको यो एकदमै लगाउँदा सहज छ र फेरि पनि प्रयोग गर्न मिल्छ है। अब यसमा चाहिँ अब यसको बनावटको बारेमा म एकचोटि भन्छु तपाईँहरूलाई। यसमा 4वटा लेयर छ है, यसको चाहिँ 4वटा लेयर छ है। यसको चाहिँ 4वटा लेयर छ है। यसमा यो पहिलो लेयर जुन छ यो चाहिँ शरीरको सम्पर्कमा आउने लेयर हो है। अनि यो भित्र सेतो कलरको 2वटा लेयर छ, त्यो लेयरले चाहिँ रगतलाई सोक्ने काम गर्छ, एकदमै मजाले सोक्छ। सोकिसकेपछि यो ड्राई जस्तै हुन्छ, भन्नाले इरिटेसन गराउँदैन है। अनि त्यसपछि सबभन्दा यो पछाडिको भागमा भएको चाहिँ यो लेयरले चाहिँ रगतलाई छेड्न दिँदैन। त्यो भएपछि के हुन्छ, तपाईँ अब त्यो कपडा जुन हुन्छ त्यो कपडामा यो पुग्न सकेन है। महिनावारीको बेलामा अब रगत बाहिरसम्म आइदिने त्यस्तो चाहिँ समस्या यसमा आउँदैन। यो एकदमै प्रुफ छ है, ब्लड प्रुफ, वाटर प्रुफ, यसले छिर्न सक्दैन है। अब यसको प्रयोग गर्ने तरिका, यसमा चाहिँ बटन दिएको छ है, यो बक्स हामी अहिले तपाईँ सबैलाई यो सेफ प्याडको प्याकेट वितरण गर्छौँ। त्यसमा पछाडितिर हेर्न सक्नुहुन्छ कसरी प्रयोग गर्ने भनेर है। यो यसरी प्यान्टीमा यसरी राखेर यसलाई यस्तो बटन लायो भने यो चाहिँ एट्याच हुन्छ है, यस्तो एट्याच हुन्छ। त्यसपछि यो शरीरको सम्पर्कमा आउने पोर्सन भयो है। त्यसपछि यसको चाहिँ यो प्रयोग गरिसकेपछि यसमा तपाईँले एउटा कविता त्यो हुँदैन मलाई यो अब मानौ तपाईँ अब स्कुलमा जानुभयो, अघि म्यामले भन्नुभयो अब स्कुलमा गएको बेला चेन्ज गर्ने ठाउँ हुँदैन, चेन्ज गर्ने अवस्था हुँदैन। यसमा चाहिँ त्यो कुरालाई ध्यान राखेर यो चाहिँ यो प्रयोग गरिसकेको छ भनेपछि अब स्कुलको बेला अथवा अफिसको बेला काम गर्ने ठाउँमा छ भने यसलाई प्रयोग गरिसकेपछि फोल्ड गर्ने तरिका पनि छ है। प्रयोग गरिसकेपछि यस्तो यसलाई फोल्ड गर्ने, जुन भित्रको ब्लड भएको रिजन हो त्यसलाई यस्तो फोल्ड गर्ने है। अनि त्यसपछि यो बटन यसरी लगाइदिने, यसरी लगाइदिनु भयो भने यसको चारैतिर ड्राई सर्फेस हुन्छ, किनकि यो ब्लड प्रुफ वाटर प्रुफ सर्फेस हो। अनि त्यसपछि यसलाई यो भित्र हरेक प्याकेटभित्र यो चाहिँ यो ब्याग दिएको छ युज गरिसकेपछि यसलाई स्टोर गर्नलाई है। अब यति गरेर तपाईँले स्टोर गर्नुभयो भने यो चाहिँ केही नराम्रो पनि हुँदैन, तपाईँले राख्न अप्ठ्यारो पनि भएन र मजाले राख्न सक्नुहुन्छ है। यो ब्याग चाहिँ हरेक प्याकेटमा एउटा दिएको छ। र अब कुरा गरौँ यसको, अब यो चाहिँ अब कति दिनको लागि टिक्छ त है। एउटा प्याडलाई हामी 100 पटकसम्म पनि धोयौँ भने यसको एन्टिमाइक्रोबियल प्रोपर्टी जस्ताको तस्तै त्यस्तै हुन्छ है। 100 पटकसम्म भन्नाले हामी एउटा प्याकेटमा 4वटा प्याड छ भनेपछि 100 पटक धोयो भने 400 प्याड, 400 रियुजेबल प्याड बराबर यो एक प्याकेट सेफ प्याड हो। अब यहाँबाट तपाईँहरूले यसको अब यो महँगो छ कि सस्तो छ भनेर क्यालकुलेट गर्न सक्नुहुन्छ। 400 पटक धोयो, 400 डिस्पोजेबल प्याड भनेको एउटा प्याकेटमा जेनरली 8 पिस हुन्छ भनेपछि र त्यो 8 पिस को प्याकेटलाई जेनरली 50-60 रुपियाँदेखि लिएर 80-90 रुपियाँसम्म पर्न जान्छ है। त्यो हिसाबले हामी क्यालकुलेट गऱ्यौँ भने यो प्याड 50 प्याकेट प्याडको बराबर यो एक्लै हुन्छ, एउटै हुन्छ। 400 पिस प्याड बराबर यो एउटा भयो भनेपछि 50 प्याकेट भयो। त्यो हिसाबले हामी कस्ट क्यालकुलेट गऱ्यौँ भने यसको 2500देखि 3000सम्म एप्रोक्सिमेट पर्न गयो। 2500देखि 3000को डिस्पोजेबल प्याड प्रयोग गर्नु र एउटा यो प्याकेट प्रयोग गर्नु उस्तै हो। एउटा कुरा चाहिँ मैले भन्न बिर्सेँ है, यो सेफ प्याड भनेको हामीले नेपालमै सुरु गरेको प्रोडक्सन होइन।
बजारमा आएको छ कि नै?
यसको प्रोडक्सन सुरुवात चाहिँ डेनमार्कमा भएको हो है। रियल रिलिफ भन्ने संस्था हो, उनीहरूले यो धेरै ट्रायल गरेर यो प्रडक्ट मार्केटमा ल्यायो। त्यसपछि उनीहरू एज अ मल्टिनेसनल कम्पनी अहिलेको समयमा धेरैवटा कन्ट्रीमा यसको प्रोडक्सन सुरु भइसकेको छ। अफगानिस्तान, पाकिस्तान, डेनमार्क र अरू पनि धेरै युरोपियन कन्ट्रीहरूमा यसको छ। र तत्कालै हामीहरूले अब अहिले उनीहरूसँग समन्वय गरेर त्यहीँबाट सामान मगाएर यहाँ प्रोडक्सन सुरु गरेको छौँ है। त्यही भएर यो चाहिँ प्रयोग भइआएको नयाँ प्रोडक्ट होइन। यो युज गर्नलाई अब कस्तो नयाँमा कस्तो छ छैन त्यो भनेर चाहिँ सङ्कोच मान्ने ठाउँ छैन है। अनि तपाईँले भन्नुभयो कस्टको कुरा, यो कस्टको कुरा जुन भन्नुभयो यसको चाहिँ डेनमार्कमा कस्ट यसको $5 छ, डलर हो है।
यो अहिले बजारमा आएको छैन, हाम्रो बजारमा आएको छैन।
र अब त्यो चाहिँ रिटेल प्राइस हो। त्यहीलाई हामी अब यहाँ ल्याएर यहाँ प्रोडक्सन गरेर मार्केटमा लग्यौँ भने यसको कस्ट 450देखि 550सम्म है।
यो चाहिँ बनाउने तरिकाहरू चाहिँ के कसो हो त यसको?
यो बनाउने तरिका, यो बनाउने त अब धेरै मेन कुरा त यसको प्रोडक्ट भयो होइन।
टेक्नोलोजी
प्रोडक्ट भइसकेपछि चारवटा लेयर छ, एउटा लेयर माथि अर्को लेयर बसायो, त्यसलाई टाँक्यो, त्यसपछि फेरि अर्को लेयर बसाउने, फेरि यसको इन्टरलक गर्ने, बटन बनाउने।
खासमा यो फाइबर जुनहरू छ नि त्यो सबै साइन्टिफिक टेक्नोलोजी नै हो।
यसलाई दिनभरि युज गर्नु त मिल्दैन होला है।
मैले सोध्नु खोजेको चाहिँ त्यही पर्दैन अरे, 6 घन्टैमा फेर्ने हो।
होइन,
ए अनि एउटा कुरा चाहिँ मैले यो
त्यो पनि भनिदिनु न उहाँहरूलाई,
क्षमता चाहिँ छ।
त्यो पनि भनिदिनु न कति घन्टा कम्तीमा बढीमा
भनेको यो चाहिँ अब बडीमा 6 घन्टा प्रयोग गर्न मिल्यो र कम्तीमा जति छिटो भिज्यो त्यति छिटो
6 घन्टामा
चेन्ज
फेर्नुपर्ने भयो है। र यसको चाहिँ धुने तरिका एकदमै सजिलो छ है। यो अब जस्तै बाहिर जानुभयो भने यसमा प्याक गरेर लग्यो, यसलाई 30 मिनटसम्म बाल्टिनमा डिटर्जेन्ट अथवा सर्फ अथवा साबुनमा राख्यो 30 मिनटसम्म, त्यसपछि यसलाई निचोड्यो, मजाले सुकायो। यसलाई घाममै सुकाउनु पर्छ भने त्यस्तो बाध्यता छैन, जहाँ सुकाए नि भयो।
जहाँ सुकायो नि भयो।
है।
धुँदाखेरि मजाले निल्छ।
भनेपछि यसमा त्यो
तपाईँले 30 मिनट यसलाई पानीमा राखिदिनु भयो भने एकदमै सजिलोसँग सफा हुन्छ।
यसमा कीटाणुहरू हुन्न, अन्यलाई जस्तो हामीले त्यो घरैको प्याडहरू प्रयोग गरेर घाममा सुकाउनु पर्छ भनेको जस्तो यसमा छैन त्यो।
त्यस्तो यसमा बाध्यता छैन।
अरू सबैको साझा विषय हो वा होइन है? महिनावारीलाई मर्यादित र व्यवस्थित बनाउने सन्दर्भमा अहिलेसम्म हुँदै आएका सरकारी।
सबैजना सहभागी हुनुभएको छ। त्यसै गरी धुलिखेल नगरपालिकाको उपमेयरज्यू पनि एकल फोनमा उहाँले उपस्थित जनाएर हाम्रो कार्यक्रमलाई एउटा हौसला प्रदान गर्नुभयो। बिमला शर्मा दिदी, यो स्वास्थ्य संयोजक हाम्रो सन्दीप केसी ज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै एउटा हाम्रो यो चाहिँ पहिलो काम हो, यो चाहिँ हाम्रो भोलिदेखि पनि भोलि पनि हाम्रो निरन्तर समन्वय सामुदायिक सेवा केन्द्रले आवश्यक सहयोग केही भूमिका निर्वाह गर्नु परेको अवस्थामा हामी त्यो जिम्मेवारी र भूमिकाको हामी ग्रहण गर्ने वचनबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम पनि यही समापन भएको अभिव्यक्ति दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।